दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गरिदिन नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो प्रेरणादायी प्रसङ्गको शीर्षक छ सफलताको सूत्र। हो, कुरा सुकरातको समयको हो। एक दिन एक व्यक्ति आएर सुकरातलाई सोध्छन्, गुरु, वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि सुकरात गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग आऊ। ती व्यक्ति सुकरातको पछि पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुकरातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै भन्छन्, हुन्छ हजुर। अब सुकरातसँगै हात समातेर उनी पनि नदी तर्न थाल्छन्। यसरी नदी तर्दै गर्दा जब उनीहरू नदीको बीचतिर पुगे तब सुकरातले अचानकै ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छ। केही बेर निसासिने गरी टाउको डुबाइदिएपछि सुकरातले उनलाई नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुकरातको त्यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ। मनमा नै अलिअलि रिस पनि उठ्छ। यत्तिकैमा लामो लामो श्वास फेर्दै नदी किनारको ढुङ्गामा बसेका ती व्यक्तिलाई सुकरातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएका बेला तिमीले के कुरा सोच्यौ? ती व्यक्तिले हस्याङ फस्याङ गर्दै रिसाएको अनुहार लगाएर भन्छन्, के कुरा सोच्नु नि, त्यतिखेर टाउको बाहिर निकाल्ने र कसरी श्वास फेर्ने भन्ने मात्रै सोचे नि। अनि सुकरातले मुस्कुराउँदै भन्छन्, हो, जसरी तिमीलाई पानीभित्र डुबेका बेला कतिखेर श्वास फेर्ने भन्ने मात्र ध्यान थियो। हो, यदि तिमी सफल हुन चाहन्छौ भने तिमीमा पनि त्यस्तै प्यास हुन जरुरी हुन्छ। पानीभित्र डुबेका बेला तिमीले के आफ्ना अन्य कुराहरू सम्झियौ त? पीर व्यथा सम्झियौ? आफू गरिब छु, अनपढ छु, कमजोर छु भन्ने कुरा सोच्न भ्यायौ त? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो के हो भने कसरी यो पानीबाट निक्लिने र श्वास फेर्ने हो। तिम्रो सफलता प्राप्त गर्ने प्यास पनि त्यस्तै बलियो हुन जरुरी हुन्छ, अनि मात्र तिमी सफल हुन सक्छौ। दर्शकवृन्द, हामी कतिपय व्यक्तिहरूले अरूले गरेको सफलतालाई हेरेर सजिलै सफलता हासिल गर्न सकिँदो रहेछ भनेर पनि सोचिरहेका हुन्छौँ र आफूले सफल हुन चाहने, प्रगति गर्न चाहने, तर त्यो प्रगतिको बाटोमा हिँड्न धीरज राख्न नसक्ने, प्यासन राखेर अगाडि निरन्तर बढ्न नसक्ने हामीमा कैयौँमा यस्तो समस्या छ। सफलता सजिलै प्राप्त हुँदैन, त्यसका लागि अनवरत रूपमा लागिरहनुपर्छ र त्यो कर्मलाई सफल पार्न हामीमा एउटा प्यास हुनुपर्छ। जब प्यास लागेको बेला एउटा प्यासी मान्छेलाई थाहा हुन्छ त्यो प्यासको गहिराई कति हुन्छ भनेर। त्यसैले सफल हुन चाहने व्यक्तिले पनि सफल हुनका लागि त्यही अनुसारको यात्रा गर्नुपर्छ र एउटा गहिरो प्रतिबद्धता आफैसँग राख्नुपर्छ, नै भने सफल हुन त्यति सजिलो छैन। कुनै पनि कुरा सफलता प्राप्त गरिसकेका व्यक्तिहरूलाई हामीले हेर्दा लाग्छ सजिलै उनीहरू त्यहाँसम्म पुगेका होलान्। कुनै कम्पनीको प्रमुख चेयरमा बसेर अरूलाई मार्गदर्शन दिँदै गरेको हामीले हेर्दा लाग्छ, ओहो कति आरामले बसिरहेको छ, कति सजिलैसँग जीवन बिताइरहेका छन्। तर त्यहाँसम्म पुग्नलाई उनले गरेको कर्म, अध्ययन, प्रतिस्पर्धा, आफैसँगको लगाव र दिन रात नभनिकन गरेको मेहनत धेरै नै हुन्छ। हामी त्यो पछाडि लुकेको, भित्र लुकेको मेहनतलाई हेर्न सक्दैनौँ। वास्तवमा कोही पनि सहजै सफल हुन सक्दैन। त्यसका लागि निरन्तर निरन्तर अनवरत रूपमा अभ्यास जरुरी छ र त्यो प्रतिको लगन जरुरी छ भन्ने कुरा यो सफलताको सूत्र भन्ने शीर्षकको भनाइले हामीलाई गहिरोसँग बुझाएको छ। ती व्यक्ति सुकरातलाई प्रणाम गरेर आफ्नो कर्मतर्फ फर्किन्छन्। त्यसैले महान मस्तिष्कले आइडियाहरूको बारेमा सोध्दछ, औसत मस्तिष्कले घटनाहरूको बारेमा सोध्दछ, नीच मस्तिष्कले मान्छेहरूका बारेमा सोध्दछ भनेर सुकरातले भन्नुभएको छ। सुकरातले भने जस्तै मान्छेले आफू के गर्दैछु त, म कहाँसम्म पुग्ने हो, मेरो डेस्टिनेसन के हो भनेर बुझेर मात्रै अगाडि बढ्न सक्यो भने, आफैमा फोकस गर्न सक्यो भने, ठुलो भिजन राख्न सक्यो भने मात्रै सफल हुन सकिन्छ भनेर सफलताको सूत्रका बारेमा धेरै नै महत्त्वपूर्ण कुरा भनेका छन्। दर्शकवृन्द, यो सफलताको सूत्र हजुरलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। हजुरको एउटा कमेन्टले मलाई फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी प्रसङ्ग समेटेर भिडियो बनाउन हौसला मिल्ने गर्दछ। आज सफलताको सूत्र शीर्षकको सुकरातको समयको यो भनाइलाई लिएर बनाएको यो भिडियो यदि मन पर्यो भने एउटा सेयर गर्न पनि नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार। फेरि फेरि भेट्ने बाचाका साथ अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, बाई बाई।